प्रकाश 22:21 हामी पाठ गर्नेछौँ। यो बाइबलको सबैभन्दा अन्तिम पद हामी हेर्नेछौँ र आज विशेष गरी यो खण्डबाट हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्, आमेन। प्रभु येशूको अनुग्रह भनेको के रहेछ त्यो कुरालाई चाहिँ आज हामी हेर्नेछौँ। र हामी बाइबलमा हेर्ने भने अनुग्रहको बारेमा धेरै ठाउँमा लेखिएको छ र विशेष गरी पावलले आफ्नो पत्रहरूमा अधिकांश तपाईँले पत्र हेर्नुभयो भने पावलको अन्तिम पत्रमा चाहिँ उनले चाहिँ परमेश्वरको अनुग्रह, प्रभु येशूको अनुग्रह तिमीहरूसँग रहोस् भनेर चाहिँ उनले अभिवादनलाई अन्तिम गर्ने गरेको हामी पाउँछौँ। एउटा पत्रमा उनले भनेका छन्, दोस्रो थेसलोनिकी 3:17-18 हामी हेर्ने भनेदेखि पावलले त्यहाँ के भनेका छन् भन्दाखेरि म पढ्नेछु पेज नम्बर 1620। म पावल आफ्नै हातले यो अभिवादन लेख्दैछु, मेरो सबै पत्रको चिनारी यही हो, त्यसरी नै म लेख्दैछु। हेर्नुहोस् है, पावलले के भन्दैछन् अरे, मेरो पत्रको चिनारी नै यही हो। अनि अगाडि 18 उनले भन्छन्, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। है, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। अब तपाईँले यो दोस्रो थेसलोनिकीको पत्र मात्र होइन, पावलले लेखेको 13वटा पुस्तक तपाईँले हेर्नुहोस्, प्रत्येक पुस्तकमा पावलले परमेश्वरको अनुग्रह तिमीसँग रहोस् भनेर उनले भनेका छन्। जस्तै तिमोथीको पत्रमा हामी हेरौँ, त्योभन्दा पछाडिको पुस्तक हामी हेरौँ, तिमोथीको अन्तिम पुस्तकमा पनि हामी हेर्ने भने त्यहाँनिर हामी पाउँछौँ 21मा, 6:21 हेर्नुहोस् त, यी कुराहरूका पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन् र अन्तिममा उनले भनेका छन्, तिमीसँग अनुग्रह रहोस्। तिमोथीको अर्को पुस्तकमा पनि हेर्नुहोस्, दोस्रो तिमोथीमा पनि हेर्नुहोस् 4:22मा, प्रभु तिम्रो आत्मासँग रहून्, तिमीसँग अनुग्रह रहोस्। अब अर्को पत्रमा पनि हेर्नुहोस्, क्रममा हेर्दै जानुहोस्, मैले सबैमा हेरेँ है, चेक गरेको छु। हेर्दै जानुभयो भने सबै पत्रको अन्तिममा चाहिँ पावलले के भनेका छन् त, तिमीसँग अनुग्रह रहोस्, अनुग्रह रहोस्, अनुग्रह, प्रभु येशूको अनुग्रह तिमीसँग रहोस्। भनेपछि पावलले यो अनुग्रह भन्ने शब्दलाई, अनुग्रह भन्ने कुरालाई किन यति जोड दिएर भनिरहेका छन् त, किन यति यो महत्त्वपूर्ण छ त? अनि प्रकाशको पुस्तकमा पनि अन्तिम पुस्तकको अन्तिम खण्डमा पनि सबै सन्तहरूसँग यूहन्नाले के भनेका छन् त, सबै सन्तहरूसँग प्रभु येशू ख्रीष्टको अनुग्रह रहोस्। भनेपछि अनुग्रह भन्ने कुरा कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। किनभने बाइबलमा धेरै पटक दोहोरिएको शब्द छ यो। बाइबलमा धेरै पटक दोहोरिएको शब्दलाई चाहिँ धेरै महत्त्वपूर्ण मानिन्छ। अनि प्रभु येशू ख्रीष्टको अनुग्रहको बारेमा पावलले मात्र होइन, अरू लेखकहरूले पनि होइन, अघि हामीले हेऱ्यौँ यूहन्नाले पनि तिमीहरू सबैसँग परमेश्वरको अनुग्रह रहोस् भनेर उनले भन्छ। हामी पहिलो पत्रुस 1:2 हेरौँ, पहिलो पत्रुस 1:2 पनि त्यहाँ हेरिहालौँ। त्यहाँ के भनेको छ 2मा है, येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह, हेर्नुहोस् त, अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। भन्नुहोस् त, अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। हेर्नुहोस् त, पत्रुसले पनि त्यो कुरालाई जोड दिएका छन्। हेर्नुहोस्, पावलले मात्र होइन, यूहन्नाले मात्र होइन, पत्रुसले पनि यहाँनिर के भनेका छन् त, अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। यो अनुग्रह भनेको के रहेछ त, हामीले बुझ्नुपर्ने कुरा। अनि किन यति महत्त्वपूर्ण कुरा रहेछ त, हामीले अनुग्रह चाहिँ रहोस् भन्नको कारण के रहेछ त, किन भनिएको रहेछ त, अनि बाइबलमा किन यसरी चाहिँ अनुग्रहको बारेमा धेरै जोड दिएको छ त? अनि एउटा सरल भाषामा भन्नुपर्दा अनुग्रह भनेको चाहिँ नि दया, होइन, परमेश्वरको प्रेम प्रकट भएको कुरा हो। अनुग्रह भनेको अर्को शब्दमा भन्नुपर्दा के हो अरे, परमेश्वरको प्रेम, दया, कृपालाई नै हामी के भन्न सक्छौँ त, परमेश्वरको अनुग्रह भन्न सक्छौँ। दया भनेको चाहिँ के त भन्दाखेरि कृपा, प्रेम अनि दयालाई चाहिँ हामी के भन्छौँ त, परमेश्वरको अनुग्रह भनेर हामी भन्न सक्छौँ। अनुग्रह यति महत्त्वपूर्ण छ, हामीलाई नभई नहुने कुरा छ, हामीले पाउनु पर्ने कुरा छ, हामी सबैसँग त्यो रहेको कुराहरू सबै बाइबलको खण्डहरूले हामीलाई देखाएको छ है। विशेष गरी सन्तहरूलाई, मण्डलीलाई, विश्वासीलाई भनेको छ है। त्यहाँनिर पहिलो पत्रुसमा त अझ त्यहाँ अघि हामीले हेऱ्यौँ।
रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वरको पिताद्वारा उहाँको पूर्व ज्ञानअनुसार चुनिएकाहरूलाई भनेको छ है त्यहाँनिर। अझ त्यो अनुग्रह यति महत्त्वपूर्ण कुरा छ कि हामीले पाउनको लागि हामीले परमेश्वरबाट सित्तैमा पाउने कुरा हो। भनेको मतलब हामीले त्यो अनुग्रह पाउनको लागि हामीले कोसिस गरिराख्नु पर्दैन, त्यो उहाँले हामीलाई सित्तैमा दिनुहुन्छ। अहिले त्यो खण्डलाई पनि हामी हेर्नेछौँ। परमेश्वरको अनुग्रह हामी सबैको लागि सित्तैमा छ भन्ने कुराहरू पनि बाइबलको खण्डमै हामी हेर्नेछौँ। त्यसै कारण हामीलाई त्यो अनुग्रह चाहिँ यस्तो प्रकारले आएको छ कि येशू ख्रीष्टले त्यो अनुग्रह हामीलाई दिनुभएको छ र सबैजनालाई त्यो बराबर बिना भेदभाव उहाँले हामीलाई दिनुभएको छ। र भन्ने गरिन्छ यो समय भनेको चाहिँ अनुग्रहको समय हो। तपाईँले सुन्नुभएको होला धेरै पटक यो शब्द है, धेरै वक्ताहरूले भन्ने गर्नुहुन्छ। यो समय भनेको चाहिँ के हो अरे? अनुग्रहको समय हो। अनुग्रहको समय हो भनेको दयाको समय हो। त्यसै हामी हेर्नेछौँ, पाँचवटा कुराहरू मैले लिएर आएको छु आज। अनुग्रह कस्तो कस्तो प्रकारले चाहिँ हामीले पायौँ अथवा पाएका छौँ त भनेर हामी त्यो कुराहरू हेर्नेछौँ। परमेश्वरको अनुग्रह येशू ख्रीष्टद्वारा परमेश्वरले हामीलाई दिनुभयो है। तपाईँले यसै लेख्न सक्नुहुन्छ एक नम्बरमा, येशू ख्रीष्टद्वारा अनुग्रह आयो है। परमेश्वरको अनुग्रह हामी कसरी देख्ने त, कसरी थाहा पाउने त भन्दाखेरि येशू ख्रीष्टको जीवनबाट, येशू ख्रीष्टबाट हामीले अनुग्रह पायौँ है। त्यो अनुग्रह चाहिँ हाम्रो पाप क्षमाको लागि थियो है। अनुग्रह नभएसम्म कसैको पनि पाप क्षमा हुन सक्दैन थियो। हामी मान्छे चाहिँ यति कमजोर होइन, यति चाहिँ हामी घिनलाग्दो मान्छे, हामी यति चाहिँ दयनीय अवस्थाका मान्छेहरू थियौँ कि परमेश्वरको अनुग्रह बिना चाहिँ हामीले पाप क्षमा पाउन सक्ने अवस्थामा हामी थिएनौँ। हामी एउटा खण्ड हेर्नेछौँ रोमी 5:1 र 2। रोमी 5:1 र 2। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यो अनुग्रहमा हामी खडा छौँ अरे को द्वारा त भन्दाखेरि उहाँद्वारा भनेको छ है। दुई पदमा हेर्नु भने त्यहाँ भनेको छ, एक पदबाटै मैले हेरेँ त्यही भएर येशू ख्रीष्टद्वारा भनेको छ है। एकमा, 5:1 रोमी 5:1 के भनेको छ? प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। र यहाँ फेरि भनेको छ दुईमा, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। परमेश्वरको राज्यमा हामीलाई अनुग्रह गरिएको कारणले, दया गरिएको कारणले चाहिँ हामी पस्न पाएका हौँ। हामी खास पस्नको लायक मान्छे चाहिँ होइनौँ के, र हामीले त्यति ठुलो बलिदान पनि गरेका छैनौँ। त्यो अनुग्रह पाउनको लागि हामीले केही गरेकै छैनौँ के। खास भन्यो भने एउटै मात्रै काम हामीले गऱ्यौँ होला, त्यो हो विश्वास है। परमेश्वरको अनुग्रह हामीलाई दिनुभयो अनि हामीले त्यो कुरामाथि विश्वास गऱ्यौँ है, अनि हामीले भित्र इन्ट्री पायौँ होइन, परमेश्वरको राज्यमा इन्ट्री पायौँ। त्यसै कारण यो अनुग्रहमा हामी चाहिँ खडा छौँ है। त्यसै कारण भन्ने गरिन्छ यो समय भनेको चाहिँ अनुग्रहको समय हो। र जब अनुग्रह हुन्छ त्यहाँनिर दया हुन्छ, कृपा हुन्छ क्या। अनुग्रह भनेको चाहिँ दया र कृपा भनेको मतलब हाम्रो पुरानो शैली जो छ, पुरानो विचार, पुरानो पापमय स्वभावहरू, त्यो अवस्थामा हामी जिरहेको मान्छे, हामी जब अनुग्रह पाएर परमेश्वरको राज्यमा आइसकेपछि पनि हाम्रो पुरानो स्वभावहरू धेरै पटक दोहोरिने गर्छ, गर्छै गर्दैन? त्यो पाप क्षमा पाएको कुरालाई हामी बिर्सेर फेरि सजिलैसँग हामी पापमा फेरि फसिरहेका हुन्छौँ। पाप कुराहरू हाम्रो विचारहरूमा, दिमागहरूमा, बोली वचनहरूमा, व्यवहारमा कतिपटक झल्किराख्ने कोसिस गरे, आउने कोसिस गरेको हुन्छ। पुरानो स्वभावहरू चाहिँ कता कता झलक झुलुक फेरि आउँछ के। तर हेर्नुहोस् त, परमेश्वरले हामीलाई नष्ट गर्नुभएको छैन। ए तँलाई त मैले अनुग्रह गरेँ, क्षमा गरेँ, कृपा गरेँ, तर तैँले त फेरि पाप गरिस् त, ल तँलाई म उति बेला दण्ड दिन्छु भनेर परमेश्वरले पाप गर्ने बित्तिकै हामीलाई दण्ड दिनुभएको छैन। यो नै हो परमेश्वरको अनुग्रहमा हामी छौँ है। परमेश्वरको अनुग्रहमा हामी खडा छौँ भनेको मतलब चाहिँ नि हामीलाई परमेश्वरले पर्खिनु भएको छ, सहनु भएको छ के। हाम्रो गल्तीहरूलाई पनि उहाँले के गर्नुभएको छ त? सही दिनुभएको छ। ठिकै छ नि त, फेरि सुध्रेला होइन, फेरि पश्चाताप गरेर आउला भनेर उहाँले बारम्बार हामीलाई बाटो हेरिराख्नुहुन्छ। पाप गरिहाल्दाखेरि पनि परमेश्वरले के गर्नुहुन्छ? हामीलाई नष्ट गर्नुभएको छैन, सुध्रने मौका दिनुभएको छ।
हामी पश्चाताप गर्ने हामीलाई समय दिइराख्नु भएको छ। यो चाहिँ के त भन्दाखेरि प्रभु येशू ख्रीष्टद्वारा तपाईँ हामीले अनुग्रह पायौँ। त्यो अनुग्रह चाहिँ के को लागि थियो त? पाप क्षमाको लागि थियो के। हामी पाप क्षमा पाउनको लागि येशू ख्रीष्टको अनुग्रह हामीलाई चाहिन्छ र त्यो अनुग्रह पाउनको लागि हामीले कुनै ठुलो बलिदान हामीले गरेका पनि छैनौँ, हामीले गर्नु पनि पर्दैन। तपाईँ हामीलाई त्यो येशू ख्रीष्टले सित्तैमा दिनुभयो। हामी सबै मानव जातिको लागि उहाँले त्यो कुराहरू दिनुभएको छ र आफ्नो अनुग्रह उहाँले बगाइराख्नु भएको छ। उहाँले निरन्तर रूपमा आफ्नो अनुग्रहहरू अनि कुनै पनि घटी बेसी नहुने गरेर हामीलाई त्यो अनुग्रह चाहिँ दिइराख्नु भएको छ। रोमी 5:6 र 8 लाई हामी हेर्नेछौँ। यहाँ यस्तो भनेको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, तर असल मानिसको निम्ति कसले मर्ने आँट गरी पनि हाल्ला, कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। तपाईँ ख्रीष्ट येशूको अनुग्रहद्वारा, उहाँको रगतद्वारा, उहाँको कृपाद्वारा, उहाँको प्रेमद्वारा तपाईँ हामीले के गरेका छौँ त? पापबाट क्षमा पाएका छौँ है। अनि यो चाहिँ उहाँको अनुग्रहले गर्दा पाएका हौँ। उहाँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त मात्रामा दिनुभयो। जबकि हामी विद्रोही थियौँ, हामी घमण्डी थियौँ होइन, हामीले परमेश्वरको कुरा सुन्न भन्दा संसारको कुरा सुन्नमा हाम्रो मन जान्थ्यो। अनि हामी त परमेश्वरलाई विरोध गर्ने मान्छेहरू होइन, अविश्वास गर्ने मान्छेहरू नि हामी हौँ नि त। हामी त कहाँ सजिलै विश्वास गऱ्यौँ र होइन र? तर पनि उहाँले हामीलाई के गर्नुभयो त? क्षमा दिनुभयो। हामीले गरेको त्यो विरोधको कुरालाई उहाँले हेर्नु भएन। अब दोस्रो नम्बरमा फेरि हामी हेर्नेछौँ, अनुग्रहले धर्मी ठहराइनेछौँ। अनुग्रहले एउटा के गर्छ त? पाप क्षमा गर्छ। अनि अनुग्रहले नै हामीलाई के गर्छ त? धर्मी ठहर्याउँछ। रोमी 5:21, यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनमा राज्य गरोस्। अनुग्रहले धर्मी ठहराएर पाप क्षमा गर्ने कुरा एकातिर थियो भने अर्कोतिर धर्मी ठहर्याउने कुरा अर्कोतिर छ के। पाप क्षमा मात्रै गरेर पर्याप्त थिएन। कुनै मान्छेले गल्ती सुधारेर उसले पाप क्षमा पायो भनेदेखि के भन्छ मान्छेले? त त यस्तो मान्छे मलाई थाहा छैन र, विगत कोट्याउँछ के, त यस्तो मान्छे मलाई थाहा छैन र। उसले पाप क्षमा पाइसक्यो, सफाइ पाइसक्यो, पाप क्षमा पनि पायो, तर के गर्छ त मान्छेले? त त यस्तो मान्छे होइनस्, फेरि विगतको त्यो पापमय कुरालाई फेरि कोट्याउँछ के। अनुग्रहले धर्मी ठहराइसकेपछि अब त्यो पापमय कुराहरूलाई परमेश्वरले बिर्सिसक्नु भयो के। अब हामीले त्यो कुरालाई फेरि मैले कोट्याउने मलाई चाहिँ अधिकार छैन, किनभने परमेश्वरले त विगतको कुरालाई बिर्सिसक्नु भयो र अब नयाँ परिचय दिनुभयो कि हामी सबैजना धर्मी भनेर हामीलाई नयाँ परिचय दिनुभयो। यतापट्टि पाप क्षमा पाउनु छुट्टै कुरा थियो भने पाप क्षमा मात्रै पाएन, ल तिम्रो पाप पनि क्षमा गर्छु, तिमीलाई अब नयाँ मान्छे बनाउँछु, नयाँ परिचय दिन्छु, तिम्रो नयाँ आइडेन्टिफिकेसन हुनेछ है। पुरानो तिम्रो जति पनि आइडीहरू थियो, अधर्मी, पापी, विधर्मी होइन, घिनलाग्दो, नराम्रो विचार गर्ने, अनि ढाँट्ने, छल्ने, यस्ता कुराहरू जति पनि मान्छेले तिमीलाई भनेर चिन्थे होइन, अब त्यो म चिन्दिनँ तिमीलाई, त्यो पहिलाको कुराबाट म चिन्दिनँ, अब तिमीलाई म नयाँ नामबाट चिन्छु होइन, नयाँ परिचय तिमीलाई दिन्छु भनेर चाहिँ परमेश्वरले के भन्नुभयो त? त्यहाँ परमेश्वरको वचनमा के लेखेको छ? तिमीहरूको विगतको पापहरूलाई म सम्झने छैन। धर्मी ठहराउनु भनेको मतलब त्यो हो। रोमी 6:14, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। पापले तिमीहरूमाथि राज्य गर्ने छैन अरे के। अब धर्मी ठहरिएको मान्छेले फेरि पापमाथि विजय गर्नेछ, तर पापले उसलाई फेरि दबाउने छैन, पापले फेरि उसलाई चाहिँ के गर्ने छैन त? थिच्ने छैन, त्यो जाल जन्जालमा उसले पार्ने छैन। पाप भन्ने बित्तिकै उसले थाहा पाइहाल्छ कि ओहो, जस्तै सानो बच्चालाई चाहिँ करेन्ट थाहा हुँदैन नि त होइन, आगो थाहा हुँदैन सानो बच्चालाई, 1 वर्षको बच्चालाई जब उसलाई पोल्छ नि उसले थाहा पाउँछ कि यो त आगो रहेछ, मैले छुनु हुँदैन, यो त करेन्ट रहेछ, मैले त छुनु हुँदैन। अनि हाम्रो लागि पनि त्यस्तै हुन्छ, जब पाप भन्ने देख्छौँ नि हामी, अबि छुनु हुँदैन है, यो त पाप हो है, पोल्छ है यसले त, अबि यो त करेन्ट हो है, पाप भनेको त करेन्ट हो है, मलाई त मार्छ यसले भनेर हामी तर्सिहाल्छौँ कि। धर्मी मान्छे चाहिँ तर्सिहाल्छ कि त्यो पाप देख्ने बित्तिकै, बुझ्नुभयो? पापले राज्य गर्ने छैन भनेको मतलब चाहिँ त्यो के। त्यसै कारण क्षमा पाएर मात्रै हुँदैन, तपाईँ हामी चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हामी धर्मी ठहरिएका छौँ भन्ने कुरालाई पनि हामीले एकदमै ख्याल राख्नुपर्छ। आमेन। त्यसै कारण प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रभु तपाईँको अनुग्रहले मेरो पापहरू क्षमा दिनुभयो, तपाईँको अनुग्रहले मलाई धर्मी ठहर्याउनु भयो, धन्यवाद। मान्छेको विचारभन्दा परमेश्वरको विचार धेरै फरक छ भनेर त्यही भएर भन्छ कि बाइबलमा, होइन? उहाँको सोच्ने तरिका फरक छ। मान्छेले विगतको कुरा कोट्याउँछ, त यस्तो उस्तो भनेर कोट्याउँछ, तर परमेश्वरले कहिले पनि त्यस्तो गर्नुहुन्न, किनभने उहाँले आफ्नो अनुग्रहद्वारा हामीलाई धर्मी ठहर्याउनुहुन्छ। अब हामी तेस्रोमा जाउँ। अनुग्रहद्वारा पवित्र आत्मा दिनुहुन्छ। किन पठाउनुहुन्छ पवित्र आत्मा? ओ शक्ति पाएर आफ्नो शक्ति प्रदर्शन गर्न हो? हो राबासकी रान्दा गरेर प्रार्थना गरेर अरूलाई देखाउन हो? होइन, स्वर्गबाट आगो झार्न हो? होइन। पवित्र आत्माको शक्ति हामीलाई किन दिनुहुन्छ? पहिलो कुरा त हाम्रो जीवन धार्मिकतामा जिउनको लागि, हाम्रो जीवन पवित्रतामा जिउन सकौँ भनेर परमेश्वरले पवित्र आत्मा पठाउनुहुन्छ। पवित्र आत्मा पाएको मान्छे चाहिँ ऊ धार्मिकतातर्फ लागेको हुन्छ, पवित्र आत्माद्वारा डोराइएको हुन्छ है। ऊ अब भक्तिमय जीवन जिउनमा उसले तालिम पाएको हुन्छ। त्यसै कारण पवित्र आत्मा चाहिँ तपाईँ हामीलाई धेरै खाँचो पर्छ। र एफिसी 4:7 हामी हेर्नेछौँ। ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यो खण्ड चाहिँ हामीले 4 अध्याय पुरै पढ्यो भनेदेखि बल्ल यसलाई बुझ्न सकिन्छ है। मैले यो मात्रै खण्ड मात्रै ल्याएँ। वरदानको नाप अनुसार भनेको छ। तपाईँले माथिबाट हेर्नुभयो भने ख्रीष्टको शरीरमा एकता भनेको छ। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। ख्रीष्टको शरीरमा एकता हुने कुराहरू, ख्रीष्टको शरीरमा कति बेला एकता हुन्छ? जब हाम्रो जीवन चाहिँ पवित्रतामा जिउँछौँ, हामी एकले अर्कालाई हामी क्षमा गर्छौँ है, एकले अर्कालाई सहन्छौँ, दीनता, नम्रता, धैर्यता गर्ने कुराहरू हामीमा हुन्छ नि, त्यो एउटा भक्तिमय जीवन होइन, एउटा पवित्रताको जीवन जिउने। अझै तल हामी हेर्दै जाने भने विभिन्न दान वरदानहरू पनि पवित्र आत्माद्वारा उहाँले हामीलाई दिनुहुन्छ भनेको छ। हेर्नुहोस् त। अनि सेवाको काम पनि उहाँले हामीलाई गर्न पवित्र आत्माद्वारा नै दिनुहुन्छ। अनि यो सबै के त भन्दाखेरि उहाँको अनुग्रहद्वारा हामीलाई पवित्र आत्मा दिनुहुन्छ। अनि त्यही पवित्र आत्माले हामीलाई एउटा धार्मिकताको जीवन जिउन, सेवाको काम गर्न, वरदानहरूलाई चलाउन, अनि विशेष गरी पवित्र आत्माद्वारा नै तपाईँ हामीलाई पवित्र आत्माको फलहरू फलाउनलाई सहायता गर्नुहुन्छ है। गलाती 5:22 र 23 हामी हेर्ने भने त्यहाँनिर पवित्र आत्माको 9वटा फलहरू हामी देख्न सक्छौँ। त्यो फलहरू कसरी फल्न सक्छ त एउटा विश्वासीको जीवनमा? पाप क्षमा पनि पायो, ल ठिक छ, धर्मी पनि भयो, ल ठिक छ, तर उसको जीवनमा पवित्र आत्माको फल छैन भनेदेखि के काम? एकले अर्कालाई दया गर्न सक्दैन भने के काम? किन धर्मी भएको हो? किन क्षमा पाएको हो त? हामीले पनि अरूलाई क्षमा दिन सकौँ भनेर हो नि त। अनि त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ त? पवित्र आत्माको साथ चाहिन्छ क्या। अनि त्यो पवित्र आत्मा चाहिँ परमेश्वरको अनुग्रहले हामी पाउँछौँ। उहाँको अनुग्रहले हामीलाई दिनुहुन्छ। आफ्नो यहाँ भनेको छ नाप अनुसार, वरदानको नाप अनुसार कतिलाई सेवाको वरदान दिनुहोला, कतिलाई प्रार्थना गर्ने वरदान दिनुहोला, कति अरूलाई सहायता गर्ने वरदान दिनुहोला। त्यो सबै पवित्र आत्माले तपाईँ हामीलाई वरदान दिनुहुन्छ, फलहरू फलाउनुहुन्छ। हामी त्यसै कारण पवित्र आत्माले तपाईँ हामीलाई भक्तिमय जीवन जिउनलाई सहायता गर्छ, फल फलाउने कुराहरूमा सहायता हुन्छ। एउटा मानवीय बुद्धि र ज्ञानले चाहिँ हामीले फलहरू फलाउन सक्दैनौँ। हामी धार्मिक जीवन जिउनलाई पनि पवित्र आत्माको हामीलाई साथ चाहिन्छ। त्यसै कारण हाम्रो प्रार्थना के हुनुपर्छ? प्रभु मेरो जीवनमा पवित्र आत्मा नलैजानुहोस्, तपाईँको अनुग्रहद्वारा मलाई पवित्र आत्माको फलहरू दिनुहोस्, पवित्र आत्माको वरदानहरू दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने छ। त्यसै कारण परमेश्वरको अनुग्रहद्वारा नै पवित्र आत्मा दिनुहुन्छ र त्यही पवित्र आत्माद्वाराले तपाईँ हामी चाहिँ हाम्रो विश्वासमा, धार्मिकतामा हामी बढ्दै जान सक्छौँ। तीतस 2:11 र 12, किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। परमेश्वरको अनुग्रह के भएको छ? प्रकट भएको छ, जसले भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न। हेर्नुहोस् त, तपाईँ हामीलाई त्यो अनुग्रह किन दिएको रहेछ त? किन पाप क्षमा गरिएको रहेछ? किन धर्मी ठहराइएको रहेछ अनुग्रहद्वारा? किन पवित्र आत्मा दिएको रहेछ त? यदि तपाईँ हामीसँग पवित्र आत्माको अनुग्रहले हामीले पवित्र आत्मा पाएका छौँ भने हामी भन्छौँ भनेदेखि पवित्र आत्माले के गर्नुहुन्छ? जहिले पनि सुधारको वचन बोल्नुहुन्छ, अरूलाई उत्साहको वचन बोल्नुहुन्छ, सुधारको निम्ति बोल्नुहुन्छ के। यो होइन कि खालि दोष देखाउने मात्रै होइन, तिमीले यहाँनिर गल्ती गरेका छौ, पश्चाताप गर, परमेश्वरले तिमीलाई क्षमा दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ। हामीलाई भक्तिमय जीवन जिउने काम हो। हाम्रो अधर्म पापहरू छ भने पनि त्यसलाई फालेर फेरि परमेश्वरसँग नजिक ल्याउने काम गर्छ। यो होइन कि पवित्र आत्माले हामीलाई मान्छेदेखि अलग गर्ने, परमेश्वरदेखि अलग गर्ने, यो काम कहिले पनि गर्नुहुन्न। हुन्छ, पवित्र आत्माको विषयमा कुनै दिन हामी हेरौँला, तर आज हामी चाहिँ पवित्र आत्मा पाएका छौँ र पवित्र आत्माको काम के हो भन्ने कुरा मैले मोटामोटी भने, हामीलाई धार्मिक जीवन जिउनको लागि अनि दान वरदानहरू दिनको लागि, फल फलाउनको लागि र परमेश्वरमा अरूलाई पनि उत्साह दिनको लागि पनि हो है। 4 नम्बरमा अनुग्रहद्वारा हामी आशिष पाउँछौँ। अनुग्रहद्वारा हामी आशिष पाउँछौँ, यो सेकेन्ड लास्ट है। अनुग्रहद्वारा नै हामीले धन कमाउन सक्छौँ। आशिष भनेको मतलब यो होइन कि स्वर्गबाट धन बर्सिने भनेको होइन। परमेश्वरको अनुग्रहबाट हामीले बल पाउँछौँ, बुद्धि पाउँछौँ, कमाउने एउटा मौका दिनुहुन्छ होइन, एउटा कमाउने बुद्धि दिनुहुन्छ, खुबी दिनुहुन्छ, ट्यालेन्ट दिनुहुन्छ, पैसालाई कसरी जोगाउने भन्ने कुरा ज्ञान दिनुहुन्छ, त्यो नै एउटा आशिष हो होइन। अनि आशिष भनेको खालि रुपैयाँ पैसासँग मात्रै हामीले तुलना गर्नु हुँदैन। आशिष भनेको मतलब रुपैयाँ पैसा मात्रै होइन, त्यहाँनिर आत्मिक आशिष पनि छ। र विशेष गरी आशिष भन्ने बित्तिकै हामीले रुपैयाँ पैसालाई मात्रै सोचेका हुन्छौँ, तर आत्मिक आशिषको विषयमा पनि हामी एफिसीको खण्डहरूमा एक अध्यायतिर हामी हेर्ने भने त्यहाँनिर हरेक आत्मिक आशिषले प्रभु येशूले तिमीलाई भर्नुभएको छ भन्ने कुरो हामी पाउँछौँ। त्यतातिर हामी नजाउँ। दोस्रो कोरिन्थी 9:8 मात्रै हामी हेरौँ। दोस्रो कोरिन्थी 9:8 यहाँ यसरी भनेको छ 7बाट, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन तर करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने छ है। 8 पदलाई, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। अझै हामी तल हेर्दै जाउँ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिमीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूको निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस् है। अनि परमेश्वरले जब तपाईँ हामीलाई आशिष दिनुभएको, परमेश्वरको अनुग्रहले गर्दा पाएका हो भन्ने हामी जब सोच्छौँ नि, हाम्रो मनमा घमण्ड आउँदैन के। हामीसँग भएको कुरामा हामीलाई घमण्ड लाग्दैन। परमेश्वरको अनुग्रहले गर्दा पाएको हो नि त, मैले पनि अरूलाई अनुग्रह गर्नुपर्छ, मैले पनि त अरूलाई दिनुपर्छ। मलाई अनुग्रह नगरेको भए मैले कहाँ पाउँथेँ र? 10 किलो धान छरेर कति मुरी हामीले बटुल्छौँ? 12 क्विन्टल। के त्यो परमेश्वरको अनुग्रह होइन त? रोप्छौँ, मेहनत त गर्नु पऱ्यो नि, फेरि बिना मेहनत त कहाँ हुन्छ र होइन? छर्छौँ, रोप्छौँ, बटुल्ने बेलामा कति बटुल्छौँ हेर्नुहोस् त, प्रशस्त मात्रामा हुन्छ कि हुँदैन? त्यो 10 किलोको 10 किलो मात्रै भयो भने केही फाइदा थियो त? अनि त्यो चाहिँ हो परमेश्वरको अनुग्रह, प्रशस्त मात्रामा। हेर्नुहोस् त, एक मुठी हामीले बिउ छर्छौँ, त्यहाँबाट हामी कति धेरै बटुल्छौँ। एउटा दानाबाट परमेश्वरले दुईवटा गुवा मकै निकाल्नुहुन्छ। ल हेर्नुहोस् त, कति अचम्मको परमेश्वर हुनुहुन्छ हुनुहुन्न? त्यो अनुग्रहलाई गर्दा मात्रै हामीले पाएका हौँ भन्ने कुरा यदि हामीले ख्याल गऱ्यौँ भनेदेखि हामीले पनि अरूलाई के गर्न सक्छौँ त? दिन सक्छौँ है। अनुग्रह अरूलाई हामी गर्न सक्छौँ। त्यो कुरा यहाँ बाइबलमा भनेको छ, दोस्रो कोरिन्थी त्यही खण्डमा है, 9 को त्यो हेर्नुहोस् त, तलपट्टि 12 हेऱ्यो भने कुरा हामी पाउँछौँ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ, ताकि त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादको भावना उर्लेर आउँछ। हेर्नुहोस् त, धन्यवादको भावना उर्लेर आउँछ अरे के। ओहो, परमेश्वरले अनुग्रह गर्नुभयो, मलाई आशिष दिनुभएछ, परिवार दिनुभएछ, यो खेत दिनुभएको छ, काम गर्ने मौका दिनुभएको छ होइन, मलाई काम गर्ने मेरो व्यवसाय दिनुभएको छ, मेरो अन्न खेती गर्ने मलाई खेत दिनुभएको छ। हेर्नुहोस् त, अनुग्रह हामीले हेऱ्यो भने कति ठाउँमा अनुग्रह गर्नुभएको छ के। तर हामी के गर्छौँ त? केही पनि छैन, भएकै छैन, हुँदै हुन्न, जति गरे पनि हुन्न, जे गरे पनि हुन्न, खालि नेगेटिभ कुरा मात्रै हुन्छ होइन। हाम्रो मनमा चाहिँ के आउँछ त? परमेश्वरले गर्नुभएको अनुग्रहलाई हामीले देख्नै सक्दैनौँ, बुझेकै हुँदैनौँ। कति गर्नुभएको छ, नगरेको भए अहिलेसम्म हामीले यो सास कसरी फेऱ्यौँ होला? इभन हामीले फेरेको यो सास पनि थाहा छ। त्यो भेन्टिलेटरको अक्सिजन किन्न त्यति खर्चिलो छ भनेदेखि अक्सिजन यो हावामा हेर्नु त अक्सिजन परमेश्वरले कति प्रशस्त मात्रामा हामीलाई दिनुभएको छ। पल पल हामी सास फेर्छौँ, के परमेश्वरलाई हामीले त्यो अक्सिजन, प्रभु मैले सास फेरेँ आज बिहानदेखि यति सास फेरेँ, यो अक्सिजन बापत म तपाईँलाई यति पैसा दिन्छु भनेर कहिले हामीले परमेश्वरलाई अक्सिजनको पैसा दिनुपर्छ? पर्दैन।
फ्रीमा हामीलाई परमेश्वरले अक्सिजन दिइराख्नु है त। कतिपटक हामीले अनुग्रह, यो सास, प्रत्येक सासमा हामीलाई अनुग्रह छ कि त्यो अनुग्रह बिना हामीले बाँच्न पनि सक्दैनौँ। खास भन्यो भने यो शरीर पनि अनुग्रहद्वारा बाँचेको छ। दाइले भन्नुहुन्छ कि उहाँ दाइले, म बिहान परमेश्वरलाई धन्यवाद दिन्छु किनभने एक दिनको आयु थपिदिनु भयो, यो दिन देख्न दिनुभयो, धन्यवाद भन्छु म भन्नुहुन्छ होइन। भित्र त्यो भावना आउँछ कि धन्यवाद प्रभु, अनुग्रह गर्नुभयो मेरो परिवारमा, आज एक दिन मलाई त्यो शोकमा पर्न दिनुभएको छैन होइन। थाहा छैन कति बेला के हुन्छ, तर पनि हरेक दिन हामीले परमेश्वरलाई उहाँले दिनुभएको अनुग्रहको लागि धन्यवाद दिनुपर्छ। त्यो उहाँको अनुग्रहले नै हो हामीले आशिष पाउने कुराहरू। हेर्नुहोस् त, सास छ त सबै कुरा छ, सास छैन केही पनि छैन है। सास छ त हामीले रुपियाँ कमाउँछौँ। प्रकाश भाइले योजना गर्दैछन् विदेश जाने होइन, प्रार्थना गर्नुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ होइन। विदेश जानुभन्दा अगाडि जति पनि योजनाहरू गर्नुभन्दा धेरै प्रार्थना गर्नुपर्छ। यो समयमा तपाईँको अनुग्रह भयो भने म जान्छु, यदि तपाईँको इच्छा छ भने म जान्छु, मलाई बाटो देखाउनुहोस्। बनाउँदाखेरि हामीले परमेश्वरमा त्यो कुराहरू ल्याउनु पर्ने हुन्छ है। उहाँको अनुग्रहलाई कृपा गर्नु। यो होइन कि ए मसँग बुद्धि छ, ज्ञान छ, खुबी छ, बल छ, सबै कुरो जानेको छु, काम गर्छु, या भिसा लगाउँछु, जान्छु, कमाउँछु रुपियाँ, ए फ्याटीमा त ब्याङ्क ब्यालेन्स जोड्छु, जग्गा जोड्छु, घर बनाउँछु, गाडी किन्छु, मेरो त प्लानिङ त गाडी किन्ने योजना छ भनेर ठुल्ठुलो सपना देखेर होइन घमण्ड गऱ्यो भनेदेखि त्यो एकैचोटि तल झर्छ होइन। भन्न खोजेको ठुलो महत्त्वाकांक्षा राख्नु हुँदैन भन्न खोजेको होइन, ठुल्ठुलो सपना पनि देख्नुपर्छ, तर यो होइन कि हामी आफै गर्छौँ, मेरो बल छ, मेरो बुद्धि छ, मसँग यो छ, यो ट्यालेन्ट छ, मसँग यो खुबी छ, हामी घमण्ड गर्न सक्दैनौँ। उहाँको अनुग्रहले मात्रै हो हामीले आशिष पाउने कुराहरू। अन्तिममा अनुग्रहद्वारा उद्धार पाउँछौँ र अन्तिममा रहेको छ अनुग्रहबाट पाप क्षमा पाउँछौँ, अनुग्रहबाट धर्मी ठहरिन्छौँ, अनुग्रहबाट पवित्र आत्मा पाउँछौँ, अनुग्रहबाट आशिष पाउँछौँ र अब अन्तिममा अनुग्रहद्वारा नै तपाईँ हाम्रो उद्धार हुन्छ। भन्नुहोस् त, उद्धार हुन्छ। अनुग्रह नभइकन कसैको पनि उद्धार हुनै सक्दैन। अनुग्रह बिना तपाईँ हाम्रो उद्धार हुनै सक्दैन। एपिसी 2:5 र 8। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। अनि साथले भन्दछ, यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने उद्धारबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। उद्धार पाउनु पनि परमेश्वरको अनुग्रह चाहिन्छ, उहाँको वरदान चाहिन्छ। मलेसिया जानलाई कति खर्च लाग्छ अहिले? म 2006मा मलेसिया जाँदा मैले 70,000 खर्च गरेर गएको त्यो बेला भनेपछि अब अहिले कति छ है मलाई थाहा छैन। मलेसिया जानको लागि त्यो 1.5 देखि 2 लाखसम्म खर्च होला। अब साउदी जानको लागि त्यो 1-2 लाख रुपियाँ खर्च हुन्छ होला सामान्य एउटा लेबर काममा जानलाई होइन। अब इन्डिया जानको लागि हामीलाई कति खर्च लाग्छ? इन्डिया जानलाई भिसा लाउनु परेन। इन्डिया जानको लागि त्यो 2-3 हजार 5-7 हजार भएपछि जाने आँट आइहाल्छ होइन, काम पाउनु पऱ्यो। 15 लाख रुपियाँ त अब नभइकन जापान जाने आँट नगरे पनि भयो। अब युरोप कन्ट्रीहरूमा पनि त्यही हो, 10-20 लाख रुपियाँ, 10-12 लाख रुपियाँ खर्च गरेर अहिले प्रायः जसो 10, 12, 15 लाख, 17 लाख रुपियाँसम्म खर्च गरेर पनि युरोपमा जाने गर्छन्। अमेरिका जानलाई कति खर्च लाग्ला? हाम्रो दाईको गाउँमा कति खर्च गरेर अरे आधा कति 90 लाख।
90 लाख, 90 लाख।
हेर्नुहोस् त, अमेरिका जान 90 लाख रुपियाँ, धन्न धन्न 1 करोड रुपियाँ खर्च गरेर अमेरिका जान्छन् मान्छे। हामी यहाँबाट देश अनुसार के मलेसिया जान यति खर्च, इन्डिया जान यति खर्च, साउदी जान यति खर्च, जापान जान यति खर्च होइन, अनि अमेरिका जान यति खर्च लाग्छ। स्वर्ग जान कति खर्च लाग्छ होला? ल हिसाब गरौँ त। अब स्वर्ग जानको लागि, स्वर्ग देशमा जानको लागि तपाईँ हामीले कति खर्च गर्न सक्छौँ? सक्छौँ, हामीले खर्च गर्न सक्छौँ, हामीसँग छ त्यति पैसा। स्वर्ग जान सक्ने हामीसँग रुपियाँ पैसा छ कसैसँग भनेदेखि मसँग यति रुपियाँ पैसा छ, म स्वर्ग जानलाई मसँग प्रशस्त पुग्ने धन छ, करोडौँको पैसा छ, करोडौँको जग्गा जमिन अनि कम्पनी छ, खेतबारी छ, मेरो सबै जाए जथा सुन तोलाका तोला सुन छ, म सबै बेचेर म स्वर्ग जान सक्छु भन्यो भने पनि त्यो रुपियाँ पैसाले पनि ऊ स्वर्ग जान सक्दैन, उसले उद्धार पाउन सक्दैन। भन्न खोजेको कुरा, उद्धार पाउनको लागि तपाईँ हामीलाई रुपैयाँ, पैसा, धन, यो सबै कुराहरूले जान मिल्ने कुराहरू होइन रहेछ है। उद्धारको लागि चाहिँ परमेश्वरको अनुग्रह चाहिन्छ र त्यहाँको लागि चाहिँ तपाईँ हामी सित्तैमा जान सक्छौँ। फ्री भिसा, फ्री टिकट भने जस्तै तपाईँ हामीले उद्धार पाउनको लागि पनि फ्रीमा तपाईँ हामीलाई परमेश्वरले अनुग्रह गर्नुभयो। त्यो चाहिँ येशू ख्रीष्टद्वारा सम्भव भयो है। अरू कुनै पनि उपायद्वारा तपाईँ हामी स्वर्गमा जान सक्दैन अथवा हाम्रो उद्धार हुन सक्दैन। उद्धार गर्नको लागि चाहिँ यहाँ भनेको छ परमेश्वरले हामीलाई प्रशस्त मात्रामा अनुग्रह भनेको त्यो हो कि प्रशस्त पुग्ने गरेर अनुग्रह गर्नुभयो कि हामीलाई प्रशस्त हुने गरेर स्वर्गसम्म उद्धार हुने गरेर, पाप क्षमा हुने मात्र होइन, धर्मी ठहरिने मात्र होइन, संसारमा जिउँदाखेरि पवित्र आत्मा मात्रै उहाँले दिनु भएन होइन, आशिष मात्रै दिनु भएन होइन, हाम्रो भावी भविष्यको लागि पनि उहाँले चाहिँ के गर्नुभयो त प्रशस्त प्रशस्त मात्रामा अनुग्रह येशू ख्रीष्टद्वारा हामीलाई दिनुभयो। हालेलुया। अब के हामीले अनुग्रह पाएका छैनौँ त? हेर्नुहोस् त, यसो विचार गरौँ त, के हाम्रो जीवन यो समय अनुग्रहले भरिएको जीवन छैन त? हेऱ्यो जता हेऱ्यो त्यति परमेश्वरको दयाले भरिएको जीवन छैन त? दोस्रो कोरिन्थी 12:9 र 10 भन्छ, मेरो अनुग्रह तेरो लागि प्रशस्त छ। परमेश्वरले पावललाई के भन्नुभयो अरे? प्रभु मलाई यो खाँचो पर्यो, मलाई यो समस्या, मेरो काँडा हटाइदिनुहोस् प्रभु भनेर मैले प्रभुसँग 3 पटक बिन्ती गरेँ। तर प्रभुले के भन्नुभयो? मेरो अनुग्रह तेरो लागि के छ? प्रशस्त छ। परमेश्वरले पनि तपाईँ हामीलाई त्यो भन्नुहुन्छ। बुवाले भन्नु होला मेरो घुँडा दुखेको छ, निकै भएको छैन प्रभु, तर परमेश्वरले के भन्दै हुनुहुन्छ? मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, चिन्ता नगर। घुँडा दुखेको छ तर मेरो अनुग्रह छ, उद्धार पाउँछौ तिमीले, होइन? पाप क्षमा भएको छ, धर्मी ठहरिएको छ, आशिष मिलेको छ, किन चिन्ता गर्ने, होइन? दाइले भन्नु होला मेरो दाँत दुखिरहेछ, जति प्रार्थना गर्ने हुँदैन, के गर्ने होला? तर परमेश्वरले के भन्नुहुन्छ? मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। त्यो एकछिन दाँत दुखाइ भनेर किन टेन्सन लिनु? तिम्रो पाप क्षमा भइसकेछ, धर्मी ठहरिसकेको छ, स्वर्ग जाने तिमी पक्का भइसकेको छ, उद्धार पाउनलाई पक्का छ, तिमीलाई प्रशस्त परमेश्वरले आशिष दिइसक्नु भएको छ भने यति सानो कुराले किन टेन्सन लिनु? हुन्छ? परमेश्वरको अनुग्रह जब हामी हेर्छौँ नि, अनि हाम्रो जीवनमा भएका समस्याहरूलाई देखेर हामी व्याकुल हुँदैनौँ के, हामी चिन्तित बन्दैनौँ। तर परमेश्वरको अनुग्रहलाई देखेर हाम्रो मनभित्रबाट के आउँछ त? प्रभु धन्यवाद। दुःखको समयमा पनि प्रभु धन्यवाद भन्न मन लाग्छ। विश्वासीहरू बितेको बेलामा तपाईँ जानुभयो भने विश्वासीहरूलाई अन्तिम संस्कार गर्ने बेलामा अनि के भन्नुहुन्छ? प्रभु धन्यवाद, यो समय हामीलाई दिनुभयो, फलानु व्यक्तिको हामी अन्तिम समयमा छौँ, अन्त्येष्टि कार्यक्रममा छौँ, प्रभु धन्यवाद, अब बाँकी समय तपाईँको हातमा। अविश्वासीले देख्दाखेरि भन्छन् होला, प्रार्थना गर्दाखेरि कस्तो धन्यवाद, मान्छे मरेर लास गारेछ, त्यहाँ मान्छे रोइराखेको छ, प्रभु धन्यवाद भनेको। हेर्नुहोस् त, उसको त शरीर पो मरेको हो त, आत्मा त मरेको छैन नि त। मान्छे मरेर यहाँ बाकसभित्र राखेछ अनि भन्ने बेला के भन्छ? प्रभु धन्यवाद भनेको। हेर्नुहोस् है, तपाईँलाई गलत जस्तो लाग्छ तर गलत होइन, त्यो सही हो। प्रभुलाई किन धन्यवाद? मान्छे मरेर त्यहाँ बाकसभित्र राखेको छ तर पनि प्रभु धन्यवाद भन्न मन लाग्छ, किनभने ऊ त शरीरमा पो मऱ्यो त, आत्मा त स्वर्ग गइसक्यो होइन। प्रभुलाई भेट्नको लागि उसले उद्धार पाइसकेको छ। कति राम्रो अन्त्य भयो, प्रभु धन्यवाद। अन्तिमसम्म विश्वासयोग्य भएर बस्नुभयो, धन्यवाद। विश्वासयोग्यतामा तपाईँले राख्नुभयो, धन्यवाद। त्यो अर्थमा धन्यवाद दिएको हो कि। हेर्नुहोस् त, मान्छे मरेर बाकसमा राख्दाखेरि पनि हाम्रो मुखबाट के आउँदो रहेछ त? धन्यवादको शब्द आउँदो रहेछ। भनेपछि हाम्रो दाँत दुख्दा, घुँडा दुख्दा, पेट दुख्दा, टाउको दुख्दा, आँखा दुख्दा, समस्या आउँदा होइन, हामी हरेक पटक परमेश्वरलाई धन्यवाद दिन चाहिँ छोड्नु हुँदैन है। किनभने परमेश्वरको अनुग्रह हामी सबैजनाले प्रशस्त मात्रामा पाएका छौँ र अन्तिममा तपाईँ हामीले गर्ने प्रार्थना यस्तो हुनुपर्छ, तपाईँको अनुग्रहको लागि धन्यवाद दिने कुरा त त्यो छँदैछ, मैले अघि नै भने सबै कुरामा हामीले धन्यवाद दिनुपर्छ। किनभने परमेश्वरको अनुग्रह मैले भने सबै कुरामा हामीले अनुग्रह पाएका छौँ, हामीले ख्याल मात्रै नराखेको है, फेरि ख्याल चाहिँ नराखेका हुन सक्छौँ। हामीले त्यो अनुग्रहभन्दा पनि हाम्रो समस्यालाई धेरै ठुलो देखेका हुन सक्छौँ है। त्यसै कारण हामीले गर्नुपर्ने प्रार्थना पहिलो नम्बरमा त परमेश्वरलाई उहाँको अनुग्रहको लागि धन्यवाद दिनुपर्छ। हाम्रो पापहरू क्षमा दिनुभयो, मलाई धर्मी ठहराउनु भयो, मलाई स्वर्गको भागीदार बनाउनु भयो, स्वर्गको नागरिक बनाउनु भयो, संसारबाट अलग गर्नुभयो, शैतानको बन्धनबाट छुटकारा दिनुभयो, होइन, मेरो जीवनमा आशिष दिनुभयो, परिवारमा आशिष दिनुभयो, सुस्वास्थ्य दिनुभयो, धन बुद्धि ज्ञान दिनुभयो, यी सबै कुराको लागि धन्यवाद भनेर हामीले भन्नुपर्छ है। त्यसै गरी तपाईँको अनुग्रह हामीमाथि प्रशस्त गरिराख्नुहोस्, अनुग्रह भइराखोस्। जसरी प्रकाश 21 अघि हामीले हेऱ्यौँ, सबै सन्तहरूसँग के होस् अरे? अनुग्रह होस्। पावलले पनि हरेक पत्रमा के भनेको छन् त? तिमीसँग अनुग्रह होस्। प्रकाश 22:21 हामीले हेऱ्यौँ, अन्तिममा यो खण्ड पढेर के भनेको छन् त? प्रभु येशू ख्रीष्टको अनुग्रह सबै सन्तहरूसँग रहोस्, आमेन। हामीले प्रार्थना गर्नुपर्छ, प्रत्येक हाम्रो परिवारमा परमेश्वरको अनुग्रह होस्, हाम्रो बालबच्चामा परमेश्वरको अनुग्रह होस्, उहाँको दया होस्। यो बालबच्चामा अनुग्रह भयो भने ऊ राम्रो प्रकारले वृद्धि हुन्छ, होइन? नत्र भने संसारको नराम्रो कुरामा, नराम्रो होइन कुलतको कुराहरूमा फस्न सक्छ। तपाईँले अनुग्रह गर्नुहोस्, बुद्धि दिनुहोस् प्रभु यो बच्चालाई, मेरो परिवारमा तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् प्रभु, तपाईँको कृपा, तपाईँको अनुग्रह भइराखोस्, ताकि हामीले कतिपल्ट गल्ती गर्दा हामी नष्ट हुन नपरोस्, पापमा मर्न नपरोस् है। हामीले पाप गरेको बेलामा फ्याट्ट हाम्रो जीवन गयो भने के हालत होला हेर्नुहोस् त। पश्चाताप गर्छु गर्छु भन्दा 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 भन्दै फ्याट्ट हाम्रो जीवन गयो, हाम्रो सास गयो भने हाम्रो हातबाट त उद्धार गुम्यो। भरे गरौँला पश्चाताप, भोलि गरौँला, त्यो भोलि नआउँदै अघिल्लो दिनै हाम्रो सास गयो भने के गर्ने? खान लगाइसकेको घाँस पनि हातबाट खोसेको जस्तै हुन्छ। त्यसै कारण तपाईँ हामी हरदम तयारी हुनुपर्छ। त्यसै कारण परमेश्वरको अनुग्रह पाएको मान्छे चाहिँ पापको बन्धनमा बस्दैन है, पापमाथि विजय हुन्छ भन्नेको कारण त्यो है। त्यसै कारण आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आजको वचनलाई हामी यति नै गर्नेछौँ।